जीवनको आशा जगाउन क्यान्सर बिमारीहरूसँग तीजको खुसी बाँड्दै doctor Asmita.
वर्ष अगाडि यो प्रोग्राम गरेको थियौँ होइन। हाम्रो आइडिया मात्रै थियो कि हामीले यो प्रोग्राम गर्ने भनेर। त्यतिखेर चाहिँ हामीलाई उसले support गर्नुभएको चाहिँ hetero group of सृजनाजी हुनुहुन्छ, उहाँ आउनु भएको छ काठमाडौँबाट बिहान होइन।
Birat teaching medical college oncology doctor Asmita रायमाझीले cancer सर्भाइभर उपचार गरिरहेका दिदीबहिनीहरूसँग तीजको कार्यक्रम राखेर खुसी बाँडेकी छिन्।
अनि त्यस्तै गरी श्रवण भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
उनले ओपिडीमा रहेर उपचार गरिरहँदा बिमारीहरूको मुहारमा देखेको त्यो पीडालाई हौसला र प्रेरणा ऊर्जा गर्नका लागि यो कार्यक्रम
त्यही भएर हाम्रो आइडियालाई एउटा सक्सेसफुल बनाउन चाहिँ उहाँहरूले मद्दत गर्नुभएको छ। अनि यसो गरौँ भनेर सर्भाइभरको गरौँ भनेर म त्यस्तो एकदम तिज मनाउने मान्छे पनि, मतलब घर खाना जाने नाच्ने मान्छे चाहिँ होइन म पर्सनली। तर मलाई प्रोग्राम गर्न मन लागेको कारण चाहिँ अब रिलेटिभ परिवार नातागोताहरूसँग गर्ने भन्ने आफ्नो ठाउँमा छ होइन, तर हजुरहरूले एउटा युद्ध नै जितेर आइसक्नु भएको कति पेनफुल हुन्छ। मलाई त ओपिडीमा बसेर लिन जानु भन्नु जस्तो, र हजुरले त लिँदाखेरि कति गाह्रो भइरहेको हुन्छ, मैले बुझेको छु होइन। त्यही भएर हजुरले आफूहरू जस्तै एक।
गढी स्थित पर्पज हेज होटलको सभा हलमा भएको उक्त कार्यक्रममा करिब 45 जना दिदीबहिनीहरू भेला भएका थिए। झापा, बिर्तामोड, इनरुवा, विराटनगर, दमक, इटरी, धरान, झुम्का, धनकुटाका विभिन्न दिदीबहिनीहरूलाई कार्यक्रममा सहभागी गराएर खुसी बाँडेर र उहाँहरूलाई हौसला प्रदान गर्नु भएको थियो। त्यसैगरी कार्यक्रममा बिमारीहरूले आफ्नो अनुभव र आफूले भोगेका पीडाहरू एकअर्कामा सेयर गरेका थिए भने कसरी चाहिँ यो रोगबाट अगाडि बढ्न सकिन्छ र जीवनशैली कसरी अगाडि लान सकिन्छ भनेर सबैले आफ्नो अनुभव पनि राखेका थिए। गत वर्षदेखि हेटेरो ग्रुप काठमाडौँको अध्यक्ष सिर्जना रायमाझीसँग मिलेर उनले यो कार्यक्रम आयोजना गरेको बताएकी छिन् र कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई सिँगारका सामग्री प्रदान गरिएको छ भने त्यसैगरी रोटरी क्लब अफ विराटनगरकी अध्यक्ष सोनिया गुप्ता, हर्षिता, प्रियङ्का र श्वेता गुप्ताले 35 थान सल र सिँगारका सामग्री वितरण गरेका छन्। त्यसैगरी काठमाडौँबाट आएकी शालिनी मुरकले 35 थान चप्पल उपहार दिदीबहिनीहरूलाई प्रदान गरिएको छ भने प्रत्येक वर्ष तीजको अवसर पारेर यो कार्यक्रम आयोजना गर्ने र बिमारीहरूलाई हौसला प्रदान गर्ने डाक्टरले बताउनु भएको छ।